म चाहिँ पुरा अईसेलु खोज्दै हिँड्दाखेरि चाहिँ यति धेरै टिप्यो अईसेलु। यो चाहिँ अङ्गेरी हो। म त यो भयरपुजा त भयर बाबा मन्दिर, मामा घर।
पर्दैन। मेरो खुट्टा देखाउँदैन मारी।
सकिसकेछ,
यहाँ खुट्टा, मेरो खुट्टा।
जानु लाग्यो अब उम्रे हुँदै जाने। चाहिँ अईसेलु टिप्न आएको हो क्या। कति धेरै छ नि त यहाँ। के भयो अरे? ल हालिदिनु
तिमी कहिले टिपिरहने हो के? खै ऐसेलु,
यहाँ। चाचा टिपेर जाने हो।
ऐसेलु नै पाक्नु बेला भएन अलि राम्रोसी। ऊ त्यस्तो राम्रो झुप्पो फले है।
त्यो अघि माथिको टिप्ने
भोलि पर्सि त रातै हुन्छ नि त यहाँ त।
खाने मान्छे चाहिँ हुन्न होला फेरि।
त्यति झऱ्यो भने कसले खाने हो?
कसले खाने है?
कहिले काहीँ केटी केटी आउँछ टिप्न, हामी त भयो भने टिप्न आउन्न।
पोटिलो पोटिलो मिठो हुन्थ्यो, पोटिलो पोटिलो मिठो हुन्थ्यो। त्यसको चाहिँ कलर
कति राम्रो हिजो फेसबुकमा हाल्थ्यो नि, कति राम्रो ऐसेलु।
र भयो। यो चाहिँ अङ्गेरी। अङ्गेरीको हामीले यो कुरा बच्चामा खाएर दाँतै कालो बनाएर हिँड्थ्यो। यहाँ चाहिँ रहेछ यस्तै। म चाहिँ पुरा अईसेलु खोज्दै हिँड्दाखेरि अईसेलु यति भइसक्यो। उता कान्छ्यामा र बाबुहरू पनि छ उता माथि रहेछ त। छैन छैन अरे।
के भरियो कान्छा?
फाइदा कान्छ्यामा कति नै
ऐसेलु कस्तो लाउरे भनेको फेरि
धेरै फल्ने के गुलियो हुने
रातोवाला होला।
हो उता कि यहीँनिर
यस्तै आइसक्यो। उतै हो, त्यही हामीले दाउरा काटे भन्दा
दुना लिएर आउनु पर्यो। ल अहिले त भारी टिपिहाल्यो नि त।
चाहिँ यति धेरै टिप्यो अईसेलु, तर यहाँ काँडाले पनि दार्यो। ल अब ऊ पारि डाँडा जाने, डाँडा मन्दिरमा।
ल ऐसेलु टिपेर हिँडेको हामी है।
अईसेलु अब चाहिँ जाने दुई टिफिन भयो। टिमुरको रुख, टिमुर फल्या रहेछ। यो गुलाबको फुल चाहिँ
झर्दो रहेछ नि तिम्रो त बिचमा है।
हो झर्या।
झरेछ कि
यो फुल चाहिँ
नै झऱ्यो।
यो चाहिँ
यहाँ चाहिँ छिप्पिएछ,
के
छिप्पिने।
यो दालचिनी होइन, यो त तेजपत्ता दालचिनीको रुख नि त्यो त।
हेर पिठो खायो अरे है तिमीहरूले।
यो चाहिँ घर पछाडि हामी चाहिँ भयो थान मन्दिर, भयर बाबा मन्दिर राईपाली।
बुढाउनु।
है
आमै गर्दा भाइ बुहारी
ए ल त माइजू तपाईँहरू फेरि धुप बाल्ने हो?
गङ्गा कतिमा आएको गङ्गा पर्दैन।
म त यो भयरपुजा त कति भने भन्ज्याङ हुँदाखेरि मात्रै भेटेको थिएँ, त्यहाँदेखि त बल्ल आज हो।
हो त नि।
त्यही मलाई थाहै थिएन उस भनेर। हजुर
म बोलाएको थिएँ र आफू। ओ भाइ, पिङ्क पिङ्क कलरको देखेको है।
अन्डा नि
यो त रेड कलरको रहेछ। खान्छ अन्डा त।
अन्डा खान्छ।
अँ माइजू
अन्डा खान्छ खान्छ।
बाटो स्याट्टै बनाइछ।
माथि
बनायो आज
राईपाली माथि जाने हौ।
सिरान।
उता पहिरे भन।
हजुर ल जाम जाम।
त्यो
हामी मामा घर, मामा घर राईपाली।
दाउरीमा पकाएको त्यो टाउको मात्रै के, त्यो भालेको टाउको र पोथी टाउको मात्रै, अरू त केही बनाइन, सबै बाँड्या हुन्छ नि, त्यही हो।
ल ल जा।
अनि आन्द्रा बनाउने भन्ने अनि किन फालिदिनु?
पाङ्रो फालेको हो।
पाङ्रा
होइन, यसो फोन सोन गरे भए हाम्रो सङ्गीत बाबालाई फोन सोन गरे भए कता हो भाइ, दाइ कता हो दाइ तपाईँहरू भनेको भए त सङ्गीत बाबालाई फोन गरे।
मामा
कान्छीको ब्याग कता छ?
होइन, आमथेको ब्याग हो, मथेको ब्याग खोज्यो। अर्को ब्याग
पहिला
पुन्टे चकटी।
बाबु ठुलो चाहिँ होइन, सानो चाहिँ।
म जाँदा त अब त्यहीँ देखिया ठिक छ।
सबैभन्दा सानो।
हजुर के भयो रे?
दुईटा जामले घामले पोलेर दिएन, एउटा त घाँसै मुनि बसिरह।
ए
घाँसै मुनि बसिरह नानीहरू पा हो।
कस्तो लागिरह हो क्या?
आमा र
ल
ए अँ मेरो रोटीले मैले
के लगाइदिउँ तपाईँलाई?
मेरो खुट्टा देखाउन मेरो खुट्टा
सकिसकेछ। ल खानु, ल खानु। ए
म त त्यहाँबाट आएछ।
अघि त के भन्छ लो कोसेली चितवनलाई हो क्या, म चाहिँ जानु लागेको अब।
खाइदेला खाइदेला कुकुरले मासु कति
फर्किन थालेको 2 बजिसक्यो, 2:15 भयो ठ्याक्कै। अब चाहिँ यताबाट तल चन्द्रावती डुम्रे हुँदै जाने। बल्ल पिच बाटो सुरु भयो, धुलै धुलो भयो। माथि त पुरै धुलै धुलो थियो क्या। अब चाहिँ हिँडेँ पिच बाटो सरर। रमना घर आइपुग्यो।